दोस्रो, अब तपाईहरुले के कुराका आधारमा भन्नुभयो यो मलाई एक रत्ती पनि चित्त बुझेन। सैनिक कल्याणकारी कोष, प्रहरी कल्याणकारी कोषको तिनका कानुनले के भन्छ भन्ने कुरा यो त बाटा बाटा देखिया छ त। कानुन पढ्नु भएको छैन भने पढे भयो नि त हाम्रो अधिकारीज्यूहरूले। प्रहरीले पेट्रोल पम्प चलाइरहेछ, सेनाले पेट्रोल पम्प चलाइराखेको छ, चाहिँ प्रतिफलमुखी काम गरिराखेको छ। त्यो चिज त इन्टरेक्सन पुगेन भने इन्टरेक्सन पुगेन भनेर इन्टरेक्सन गर्नु पर्यो। कानुन बनाउँदाखेरि हामीले यति हल्का ढङ्गले त चाहिँ विषयवस्तुलाई राख्न हुन्न भन्छु म चाहिँ। यो इन्टरेक्सन पुगेको छैन भने इन्टरेक्सन गरेर आउनुहोस्, त्यसपछि चाहिँ छलफल गरौँ न। यो चाहिँ कुरामा मलाई यो कति पनि चित्त बुझेन। विद्यमान कानुन सैनिक कल्याणकारी कोष, प्रहरी कल्याणकारी कोष, तीसँग सम्बन्धित कानुनको चाहिँ प्रबन्ध उठको बारेमा छलफल हुन्छ, त्यहाँ प्रश्न उठ्छ भन्ने कुराहरू त ल्याउनु पर्यो नि त। चलिरहेको छ, बोर्डिङ चलेको छ, पेट्रोल पम्प चलेको छ, दुनियाँ चलिरहेको छ। प्रतिफलमुखी काममा उनीहरूले चाहिँ लगानी गरेका छन्। सबभन्दा धेरै चाहिँ सैनिक कल्याणकारी कोषमै रकम छ भन्ने लाग्छ मलाई चाहिँ। यस्ता कोषहरू बरु राष्ट्र ब्याङ्कबाट सूची ल्याउँ, कुन कुन कोषमा कति कति रकमहरू अहिले नै हाम्रो बजेटरी चाहिँ भोल्युमको निकै ठुलो साइज चाहिँ ती कोषले ओगट्छन्। यो कुरामा चाहिँ पुगेन है, गृह कार्य पुगेन कानुनको। म चाहिँ यो कानुन निर्माणको यस्तो तदर्थ शैली म मन पराउन्न, यो चाहिँ तरिका हुँदै होइन एउटा। अर्को चाहिँ यो ग पछि घमा कानुन बमोजिम स्थापित भएका अन्य कोषहरू भन्ने हामीले थप्नै पर्छ। त्यसो भयो भने त्यसको बाटो खुल्छ भन्ने लाग्छ। अहिले तपाईँहरूले संरचना जे राख्नु भएको छ त्यो ठिक छ, कानुन बमोजिमका कोषहरू त समेट्न सकिने भयो नि त। यति कुरा मैले राख्न चाहन्छु।